विराटनगरमा आयोजित शेखर पक्षको गुट भेलाप्रति गगन थापाको आपत्ति। विद्रोह गरेर केन्द्रीय कार्यसमितिमा महामन्त्रीमा निर्वाचित भएको स्मरण गराउँदै सबै मिलेर पार्टी सम्हाल्नुपर्नेमा जोड। शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आवश्यक भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सहमतिमा नै त्यसलाई निष्कर्षमा पुर्याइने। बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गर्ने क्रममा सरकारले पर्याप्त ध्यान दिन नसकेको एकीकृत समाजवादीका नेता झलनाथ खनालको टिप्पणी। बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर भएको प्रति खुसी व्यक्त। लगभग 50 अर्ब बराबरको आइपिओ जारी गर्न 80 कम्पनी पाइपलाइनमा। प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओका लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको कम्पनीको संख्या 80 पुग्यो। र कर्णाली एक्सको दोस्रो जित, विराटनगर 7 रनले पराजित। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी। सत्तारूढ दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारको नेतृत्वले राम्रो काम गरिरहेको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिँदै पार्टीको कोशी प्रदेश सम्मेलनमा सम्बोधनका क्रममा देउवाले आफूले झुट नबोल्ने समेत बताए। कङ्ग्रेस एमालेको गठबन्धन स्थायित्वका लागि बनेको दावी गर्दै उनले प्रधानमन्त्रीले सबै काम राम्रो गरेको दावी गरेका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा निकै महत्त्वपूर्ण काम गरेर आएको पनि बताए। चीन भ्रमणका क्रममा भएको सम्झौताका विषयमा प्रधानमन्त्री ओलीलाई बधाई ज्ञापन पनि गरेका छन्। स्थायित्वका लागि एमालेसँग मिलेर सरकार बनाउनु परेको उल्लेख गर्दै देउवाले दुई पार्टी मिल्दा देशमा स्थायित्व आउने जिकिर समेत गरेका छन्।
आउँदाखेरि उहाँले ऋण लिने कुरा गर्नुभयो। ऋणको खिलाफमा हाम्रो पार्टी होइन, तर पार्टी भनेर के भन्दाखेरि हामी ऋण लिएका छौँ, वर्ल्ड ब्याङ्क, आइएमएफ ऋण लिने गरेका छौँ। तर दुई देशसँग कसैसँग हामीले ऋण लिने गरेका छैन। हेर्नुहोस्, चाहे त्यो इन्डियासँग होस्, चाहे अमेरिकासित होस्, चाहे कुनै चिनसँग होस्, चाहे अरू कुनै देशसित होस्, हामी दुई देशसँग चाहिँ हामीले ऋण लिने हाम्रो नीति छैन। यसैले चाहिँ नि ऋणले चाहिँ के भनेको वर्ल्ड ब्याङ्क भयो, एडिबी भयो, आइएमएफ भयो, यसो बाहेक हामीले अरू ऋण लिन सकिँदैन। त्यसै कारण चाहिँ ऋणको भार धेरै ठुलो अप्ठ्यारो पर्न सक्छ। त्यसैले चाहिँ नि मोदीजीले चाहिँ नि देशको राष्ट्रको हितमा समेत चाहिँ नि अब अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेर आउनुपर्छ, महत्त्वपूर्ण कुरा गरेर आउनुपर्छ। त्यो चाहिँ नि के भनेदेखिलाई ग्रान्टमा, ऋणमा होइन चाहिँ नि ग्रान्टमा चाहिँ नि भनेर चाहिँ उहाँले चाहिँ नि।
सप्ताहव्यापी सीताराम विवाह पञ्चमी अन्तर्गत राम र जानकीको विवाह सम्पन्न भएको छ। शुक्रबार साँझदेखि जानकी मन्दिरमा मिथिलाको वैदिक परम्परा अनुसार राम र जानकीको विवाहको विधि रातभर चलेको थियो। त्यसअघि मुख्य दिन ऐतिहासिक बाह्रबिघा रङ्गभूमि मैदानमा राम र जानकीको डोला फेर गरी स्वयंवर भएको थियो। दुवै डोला जनकपुरको परिक्रमा गरी जानकी मन्दिर पुगेपछि विवाहको काज सुरु भएको थियो। मङ्सिर 16 गतेदेखि सुरु भएको सप्ताहव्यापी महोत्सवको सातौं दिन राम कलेवा रहेको छ। साथै शनिबारको दिन जन्तीमा अयोध्याबाट आएका साधु सन्तलाई 56 व्यञ्जन परिकार भोजन खुवाएर ससम्मान विदाई गरिने कार्यक्रम जानकी मन्दिर प्राङ्गणमा भइरहेको छ। साथै शनिबारको दिन जन्तीमा अयोध्याबाट आएका साधु सन्तलाई 56 व्यञ्जन परिकार भोजन खुवाएर ससम्मान विदाई गरिने कार्यक्रम जानकी मन्दिर प्राङ्गणमा भएको हो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले नेता डाक्टर शेखर कोइराला समूहले विराटनगरमा आयोजना गरेको कोशी प्रदेश स्तरीय पालिका सभापतिको भेलाप्रति आपत्ति जनाएका छन्। कङ्ग्रेसका कोशी प्रदेश कार्यसमितिले शनिबार विराटनगरमा आयोजना गरेको पहिलो प्रदेश सम्मेलनको उद्घाटन समारोहमा उनले कोइराला पक्षले विराटनगरमै आयोजना गरेको भेलाप्रति आपत्ति जनाएका हुन्। कोशी प्रदेश सम्मेलनको पूर्व सन्ध्यामा कोइराला समूहले मङ्सिर 18 गते कोशी प्रदेश अन्तर्गतका पालिकाहरूको सभापतिको भेला आयोजना गरेको थियो।
उक्त भेलाको संयोजन कंग्रेसको विराटनगर महानगर कार्यसमितिले गरेको थियो। सोही भेलाप्रति महामन्त्री थापाले आपत्ति जनाएका हुन्। थापाले आफू पनि विद्रोह गरेर केन्द्रीय कार्यसमितिमा महामन्त्रीमा निर्वाचित भएर आएको स्मरण गर्दै सबै मिलेर पार्टी सम्हाल्नुपर्नेमा जोड दिए।
संशोधनको बहसलाई कसरी अगाडि बढाउने भनेर राम्रोसँग सुविचारितसँग हामीले छलफल गरेका छौँ। यो कुनै उत्तेजनाको विषय होइन। काङ्ग्रेसका आफ्ना दृष्टिकोण छन्, एमालेका आफ्ना दृष्टिकोण छन्। पहिला दुईटा दलका बिचमा केही कुरा साझा बनाउनु पर्नेछ, त्यसपछि माओवादी लगायत मधेस केन्द्रित दल लगायत सबलाई जोड्नु पर्नेछ। अहिले हामीले एक दुई चरणको छलफल गरेर अबको एक दुईवटा बैठकपछि हामी यसलाई केही औपचारिकता दिने तयारीमा छौँ। अब मान्छेलाई अल्मलाउने काम नगरौँ। हामी यसलाई सम्हालिरहेका छौँ, हामी सम्हाल्छौँ, छलफल सुरु गरेका छौँ पार्टीभित्र, पार्टीको त्यो तहमा, र बिस्तारै यसलाई एउटा औपचारिकता दिन्छौँ, अरू दल मिलाउँछौँ, किनकि यसलाई उत्तेजनामा ल्याउने कुरा बडो सजिलो हुन्छ, सम्हाल्ने कुरा सबैभन्दा गाह्रो हुन्छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गर्ने क्रममा सरकारले पर्याप्त ध्यान पुर्याउन नसकेको बताएका छन्। चीन भ्रमणबाट स्वदेश फर्किएपछि शनिबार त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै खनालले बीआरआईबारे पहिले नै अध्ययन गर्नुपर्नेमा चीन पुगेपछि अलमलका साथ सरकारले फ्रेमवर्कमा हस्ताक्षर गरेको बताएका हुन्। बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्नै पर्ने भए पनि त्यसअघि सरकारले नाटक देखाएको खनालले टिप्पणी गरे। उनले बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर भएको प्रति खुसी पनि व्यक्त गरे। छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन नसक्नेले अन्य देशहरूसँग पनि राम्रो सम्बन्ध बनाउन नसक्ने खनालले उल्लेख गरे। बीआरआई नेपालको हितमा रहेको दोहोर्याउँदै खनालले चीनबाट नेपालमा सडक मार्गबाट सामान ल्याउँदा धेरै कष्ट बेहोर्नु परेकाले पारवहनबारे सरकारले चीनसँग अत्यावश्यक छलफल अघि बढाउनु पर्ने जिकिर गरे।
यो बीआरआईको बारेमा अब सम्झौता त भयो, तर अनौठो कुरा त्यहाँ घुम्दा घुम्दै कस्तो लाग्यो भन्दाखेरि अब बीआरआईको बारेमा गर्नुपर्छ भने मैले इन्टरभ्यूमै पनि धेरै धेरै इन्टरभ्यू मैले भने, तर अन्त्यमा नहुने भएछ। एउटा ड्राफ्ट गरियो, त्यो फेरि फिर्ता भयो, अर्को ड्राफ्ट गरियो, फेरि फिर्ता भयो, फेरि अर्को ड्राफ्ट गरियो, फिर्ता भयो है। अनि नहुने भयो भनेर संयुक्त विज्ञप्ति समेत निस्कियो। संयुक्त विज्ञप्ति, संयुक्त जोइन्ट स्टेटमेन्ट भनौँ न, संयुक्त वक्तव्य निस्कियो। संयुक्त वक्तव्य निस्किसकेपछि फेरि अझै अब के के कुराहरू हुँदै गयो, अन्त्यमा फेरि बीआरआई सम्झौता भयो है। अलिकति भाषा सासा यताउति गरेर भयो। आखिर गर्नै पर्ने थियो भने यत्रो नक्कली नाटक किन गर्नु पर्यो?
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आवश्यक भएकाले सहमतिमा नै त्यसलाई निष्कर्षमा पुर्याइने बताएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठन र नेपाल शिक्षक समाजबीच एकता घोषणा सभा तथा प्रथम राष्ट्रिय परिषद बैठकमा उनले अन्तिम चरणमा पुगेको शान्ति प्रक्रियालाई टुङ्ग्याउन राष्ट्रिय एकता र सहमति अपरिहार्य भएको बताए। आफू प्रधानमन्त्री भएका बेला विद्यालय शिक्षा विधेयक संसदमा दर्ता भएको जानकारी दिँदै उनले यसलाई पारित गराउन फेरि एकपटक सबैले बल गर्नुपर्नेमा जोड दिए। माओवादी केन्द्रको विचारसँग सहमति भएका शिक्षकहरूको संगठन एकीकृत अखिल नेपाल शिक्षक संगठन र नेपाल समाजवादी पार्टी निकट शिक्षक समाजबीच एकता घोषणा गरिएको छ। समाजका सबै तहका कमिटी संगठनमा समाहित भएका छन्।
नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो। बिहान मात्रै तिनवटा राजनीतिक दलसँग एकताको कुरा हुनु सकारात्मक र अहिले तपाईहरू दुईटा शिक्षक सङ्गठन चाहिँ एकताबद्ध हुने घोषणा गर्नु यो संयोग मात्रै मलाई लाग्दैन। यो अहिले देशको लोकतान्त्रिक आन्दोलनको आवश्यकता हो। यो संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने आवश्यकताको पनि अभिव्यक्ति हो। शिक्षा विधेयक पारित गर्ने बारेमा नीतिगत निर्णय पनि भयो, विधेयक पारित पनि भयो क्याबिनेटबाट।
तर सदनमा पुर्याउने बेलामा त हामीले पारित गरेको शिक्षा विधेयकमा महत्त्वपूर्ण संशोधन बिचैमा भइसकेछ।
नेपाल आँखा अस्पताल त्रिपुरेश्वरले चालु आर्थिक वर्षमा 2 लाख सेवाग्राहीलाई सेवा प्रदान गराउने लक्ष्य लिएको छ। गत आर्थिक वर्षमा 1,62,000 बिरामीलाई सेवा उपलब्ध गराएको अस्पतालले चालु आर्थिक वर्षमा करिब 40,000 भन्दा बढीलाई सेवा प्रवाह गर्ने लक्ष्य लिएको हो। शनिबार आयोजित अस्पतालको 20औं वार्षिक साधारण सभामा अस्पतालले गत आर्थिक वर्षमा 10,000को आँखाको विभिन्न खाले शल्यक्रिया गरेकोमा चालु आर्थिक वर्षमा बढाएर 15,000 पुर्याउने लक्ष्य लिएको जानकारी दियो। गत वर्ष अस्पतालले 760 जनालाई निशुल्क उपचार सेवा उपलब्ध गराएको थियो भने 80 वर्षभन्दा माथि उमेरका ज्येष्ठ नागरिकलाई उपचार सेवामा लाग्ने शुल्क 25% छुट दिँदै आएको छ। त्यस अवसरमा अस्पताल सञ्चालक समितिका कोषाध्यक्ष डाक्टर अनिल प्रसाद गोर्खालीले वार्षिक आयव्यय विवरण प्रस्तुत गर्दै गत आर्थिक वर्षमा 3,03,75,000 रकम बचत गर्न सफल भएको जानकारी दिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले उड्डयन क्षेत्रको सुरक्षाका निम्ति सरकार प्रतिबद्ध रहेको बताएका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसका अवसरमा शनिबार आयोजित कार्यक्रममा उनले सुरक्षित आकाश सरकारको पहिलो प्राथमिकता भएको बताए। उनले उडान सुरक्षित बनाउन नियमन निकायलाई निरन्तर सचेत गराएको जानकारी दिँदै हवाई दुर्घटना सम्बन्धी अनुसन्धानका लागि स्थायी आयोग गठनको प्रक्रिया प्रारम्भ भएको बताए। यस वर्ष दिगो भविष्य आगामी 80 वर्षका लागि सँगै नाराका साथ अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस मनाइँदैछ। नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सचिवालय बैठक मंगलबार बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले यही मङ्सिर 25 गते दिउँसो 4 बजे सचिवालय बैठक बस्न लागेको जानकारी दिए। उनका अनुसार बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको चीन भ्रमण, उपनिर्वाचन र समसामयिक राजनीतिक विषयमा छलफल हुनेछ। बैठक ललितपुरको च्यासलस्थित एमाले केन्द्रीय कार्यालयमा बस्ने जनाइएको छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको स्वास्थ्यमा समस्या देखिएको छ। शुक्रबार स्वास्थ्यमा समस्या आएपछि हमाल धनगढीको माया मेट्रो अस्पतालमा भर्ना भएका उनलाई थप उपचारका लागि दिल्ली रेफर गरिएको छ। उनको मस्तिष्कको नसामा समस्या देखिएपछि आइसियुमा राखेर न्युरोलोजिस्ट डाक्टर हरि पौडेलको टिमले उपचार गरिरहेकोमा शनिबार भने उनलाई दिल्ली रेफर गरिएको हो। चिकित्सकका अनुसार उनको मस्तिष्कको एउटा नसामा समस्या देखिए पनि अवस्था जटिल भने छैन। मेयर हमाललाई शनिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भेटेर स्वास्थ्य लाभको कामना गरेका थिए। उनलाई भेट्न प्रदेशसभा सदस्य धर्मराज पाठक र एमाले कैलाली अध्यक्ष यज्ञराज ढुङ्गाना लगायतका नेताहरू पनि मन्त्रीसँगै अस्पताल पुगेका थिए। सिरियाको उत्तर पश्चिम हयात तहरिर अल शाम HTS को नेतृत्वमा रहेको क्षेत्रमा आक्रमणपछि 2,80,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। संयुक्त राष्ट्रसङ्घले ट्विटरमा साझा गरेको पोस्टमा लेखेको छ, हालैको हिंसामा केही दिनमै उत्तर पश्चिम सिरियामा 2,80,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। राष्ट्रसङ्घले सिरियामा सबैभन्दा कमजोरलाई सहयोग गर्ने मानवीय प्रयासहरू बढाउँदैछ। यसैबीच हजारौं बासिन्दाहरू होम्स सहरबाट भागेका छन्। दमास्कतर्फ विद्रोहीहरूको अग्रसरतामा त्रास फैलिएको छ। Syrian Observatory for Human Rights राइट्सले शुक्रबार हजारौं होम्सका बासिन्दाहरू पश्चिमी किनारातर्फ रातभरि भाग्न थालेको जनाएका छन्। यहाँ सिरियाली राष्ट्रपति बशर अल असदले अझै पनि नियन्त्रण कायम राखेका छन्। पुँजी बजारमा प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओका लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका कम्पनीको सङ्ख्या 80 पुगेको छ। त्यस्तै धितोपत्रको आइपिओ जारी गरी सूचीकरण भइसकेको 6वटा कम्पनीले आफ्नो पुँजी वृद्धि गर्न धितोपत्रको थप निष्कासन एफपिओ प्रक्रियामा रहेको बोर्डले जनाएको छ। बोर्डका अनुसार कुल 49 अर्ब 48 करोड 30 लाख 49,596 बराबरको आइपिओ पाइपलाइनमा छ। विभिन्न क्षेत्रका 80वटा कम्पनीको 34 करोड 19 लाख 1,080 किता सेयर आइपिओका लागि बोर्डको प्रक्रियामा छ। होटल तथा पर्यटन क्षेत्रका 7वटा कम्पनीले 3 अर्ब 31 करोड 10 लाख बराबरको 3 करोड 53 लाख 60 हजार किता आइपिओ जारी गर्न निवेदन दिएका छन्। साथै 40वटा जलविद्युत आयोजनाले कुल 16 अर्ब 41 करोड 30 लाख 79 हजार 400 बराबरको 16 करोड 36 लाख 5 हजार 464 किता बराबर आइपिओ जारी गर्नका लागि बोर्डको प्रक्रियामा रहेका छन्। नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत कर्णाली एक्सले दोस्रो जित निकालेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सम्पन्न शनिबारको दोस्रो खेलमा विराटनगर किङ्सलाई हराउँदै कर्णाली एक्सले दोस्रो जित दर्ता गराएको हो। यसअघि कर्णाली एक्सले शुक्रबार चितवन राइनोजलाई 6 विकेटले हराउँदै पहिलो जित निकालेको थियो। दोस्रो जित हात पार्ने क्रममा शनिबार कर्णाली एक्सले सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगरलाई 7 रनले पराजित गरेको छ। विराटनगरका लागि 39 बल खेलेका निकोलस किर्तोनले 40 रन बनाए। लोकेश बमले 9 बलमा 19 र दीपक बोहराले 12 बलमा 18 रन जोडे। दीपक बोहराले 12 बलमा 18 रन जोडे पनि विराटनगरका अन्य खेलाडीले राम्रो योग फल तयार गर्न सकेनन्। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।